चाहिँ ऋण मागेको प्रमाण मसँग छ भन्ने कुरा आज 106 दिन भयो त्यो भनिएको। 106 दिनमा त्यो प्रमाण छ कि भनेर पनि मैले समितिमा सोधेँ। त्यो कुरालाई मैले आफ्नो कुरामा लेखेको पनि छु। त्यति प्रमाण दिएको भए यति धेरै दुःख मैले गर्नै पर्ने थिएन। मैले
रवि लामिछाने, पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री एवं गोर्खा नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक सँग चाहिँ सोधपुछ सम्पन्न भएको छ। उहाँले
राजनीति नै छोडिदिन्छु भनेर भनेको नै हुँ। मैले आज समितिमा आउँदासम्म पनि 106 दिन बित्दाखेरि पनि त्यही एउटा प्रमाण जुन छ भनेर दाबी गरिएको थियो र त्यो दाबी अनुसार मैले म राजनीति नै छाडिदिन्छु भनेर चुनौती दिएको थिएँ। त्यो प्रमाण आज 106 दिन हुँदा पनि मैले प्राप्त गर्न सकिनँ। त्यो चाहिँ एउटा मेरो धोको रह्यो।
सिंहदरबारमा बस्नुको कारण भनेको जुन सहकारी छानबिन समितिले आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको बयान लिइरहेको थियो, यो बयान
उहाँहरूलाई लागेको कुरा, आम चासोमा रहेको कुरा, सदनमा, सडकमा, पत्रपत्रिकामा आएका कुराहरूबारे सबै प्रश्नहरू गरियो। मैले ती सबै प्रश्नहरूको स्पष्ट आफ्नो तर्फबाट तथ्य र प्रमाणका आधारमा आफूलाई लागेको, आफ्नो जानकारीमा रहेको सबै कुरा एकदमै स्पष्टसँग राख्ने अवसर पाएँ। त्यो प्रश्नहरूको त कुरा केही पनि भएन। प्रश्न त मेरा लागि जटिल भन्ने नै भएन। फ्याक्ट भन्नुपर्ने मान्छेलाई, जे मान्छेलाई कुनै प्रश्न जटिल भन्ने कुरा नै रहेन। मैले जे हो त्यही भनेको हो। खालि के भने सहकारीका एक पैसा पनि मेरो पेटमा परेको छैन। मैले यी नाम भएका सहकारीहरूबाट एक पैसा पनि लिएको थिएन। त्यो कुरा मैले स्पष्ट पारेको छु। त्यसलाई आफ्नो ढङ्गबाट मैले स्पष्ट पारेको छु। र अन्त्यमा मैले यो पनि एउटा सोधेँ कि मैले निवेदन हालेर चाहिँ ऋण मागेको प्रमाण मसँग छ भन्ने कुरा आज 106 दिन भयो त्यो भनिएको। 6 दिनमा त्यो प्रमाण छ कि भनेर पनि मैले समितिमा सोधेँ। त्यो कुरालाई मैले आफ्नो कुरामा लेखेको पनि छु। त्यति प्रमाण दिएको भए यति धेरै दुःख मैले गर्नै पर्ने थिएन। मैले राजनीति छोडिदिन्छु भनेर भनेको नै हुँ। मैले आज समितिमा आउँदासम्म पनि 106 दिन बित्दाखेरि पनि त्यही एउटा प्रमाण जुन मसँग छ भनेर दाबी गरिएको थियो, त्यो अनुसार मैले म राजनीति नै छाडिदिन्छु भनेर चुनौती दिएको थिएँ। त्यो प्रमाण आज 100 हुँदा पनि मैले प्राप्त गर्न सकिनँ। त्यो चाहिँ एउटा मेरो धोको रह्यो। जहिले पनि मेरो जीवन रहेसम्म त्यो प्रमाण जोसँग छ त्यो मलाई उपलब्ध गराइदियो। जवाफ त मैले दिने हो, उहाँहरूले जवाफ दिने हो। उहाँले त्यो प्रश्नहरू सोध्नु, मैले आफ्नो जवाफ दिएँ। उहाँको समितिमा त्यस्तो प्रमाण आएको मैले जानकारी पाइनँ। आएको छ कि भनेर मैले त्यस्तो मैले थाहा पाएँ। त्यस्ता कुनै प्रश्नहरू हुँदाखेरि मैले त्यही ढङ्गले जवाफहरू दिएको छु। मैले आफ्नो लागि जे हो त्यही स्पष्ट पारेको छु। म सधैँ चाहिँ एउटा यो परीक्षणमा गइरहेको मान्छे, समस्याहरूसँग सामना गरिरहेको मान्छे भएको हुनाले मैले आफ्नो तथ्य, आफूलाई थाहा भएको जानकारी सम्मानित समितिलाई ससम्मान चाहिँ आफ्नो कुरा राखेको छु।
बजेसम्म को को बस्दा रहेछन् त्यो पनि थाहा हुन्छ नि।
51वटा प्रश्नको सविस्तार जवाफ दिनुभएको छ। हामीले 3 बजेदेखि थालेको यो सोधपुछलाई अब सम्पन्न गर्दा करिब 1 बजेर 5 मिनट गएको छ। यो विशेष समितिको यो सबभन्दा लामो बैठक, लामो सोधपुछ, लामो प्रश्न, सबैभन्दा धेरै सङ्ख्याको 50औँ सोधपुछ, 50 नम्बरको यो छ। यसमा सहभागी भएर समितिको कामलाई पनि योगदान गर्नुभएकोमा मान्य रवि लामिछानेज्यूलाई बैठकको तर्फबाट, समितिको तर्फबाट धन्यवाद ज्ञापन गर्दै।
मूल जुन सहकारी समस्या समाधान गर्नको निमित्त यो प्रतिवेदन फलदायी हुनेछ, यसले न्याय गर्नेछ। सबभन्दा पहिला पीडित ती लाखौँ जनतालाई यसले न्याय गर्नेछ र जो कोही यसलाई न्याय गर्नेछ र न्यायकै खोजीमा रहेको मलाई पनि न्याय गर्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु।